तपाईँ भाइको फुपू हो नि, फुपूको मुखबाट सुन्नुहोस्।
हजुर, मेरा भाइले पनि बुझ्छन् यसको ज्यानमा केही पनि न, अनि यसको ज्यान फल्लो फाप्दोस् भनिकन जुन ठाउँमा छ फल्लो फाप्दोस् भनिकन वर्ष वर्षको महाबाई जङ्गललाई हामीले पाठा पुजिरहेछौँ यसको लागि देवी देवतालाई।
भने मैले केही पनि गरेको छैन। मेरो न्यायालयमा किन गएँ, किन बुझ्दैन मान्छेले चाहिँ मलाई चाहिँ।
मेरो भाउजू गलत, मेरो भदै सही भने होइन, मैले कुरा सुन्नु, मेरो भदै सही, मेरो भाउजू गलत मैले भने होइन।
2 वर्ष अगाडि म त त्यही आमा हो नि, यतिसम्म पनि मलाई नगिराइदिनुहोस्।
जन्म दिने आमा यताउति भन्नुहोस् या जेसुकै भन्नुहोस्, भएको मैले हो, दुख्ने मलाई हो, घोच्ने मलाई हो।
हिजोसम्म केही पनि आएको थिएन। काठमाडौँमा एउटा 21 वर्षको भाइले जब 3 तलाको घर देखायो त्यतिखेर मात्रै आफन्तहरू अगाडि आए क्या। त्योभन्दा अगाडि 1 वर्ष जब होटलमा भाँडा धुँदै थियो त्यतिखेर को को कहाँ थिए भन्नु त?
होइन हजुर, त्यो आफन्त म फुपू हजुर, म त्यहाँबाट भाग पनि पाउँदैन, मेरो अंश पनि पाउँदैन म फेरि है।
जसले भोगेको छ त्यसलाई गाह्रो हुन्छ, नभोगेको मान्छेलाई त रमिता हुन्छ, मजा आउँछ।
माउली नभएको भए, बजे माउलाको बजे नभएको भए मेरो बाबुको त धेरै बिचल्ली हुने रहेछ नि। आखिरी भाउजूको नाम रामप्यारी, अहिले नानुसिंह ठकुरी भन्ने अहिले टिकटकमा भाइरल भइसक्यो, नानुसिंह ठकुरी भन्ने थाहा भयो। माथि कालीकोट गइसकेपछि उहाँले नाम ठेगाना के दिनुभएको थियो भनेपछि रामप्यारी।
उहाँ चाहिँ कसैलाई पनि त्यो नराम्रो भन्नु छैन, कसैलाई राम्रो पनि भन्नु छैन, या मै राम्रो छु पनि भन्नु छैन, तर मेरो आफ्नै सोच माने उहाँ नि खुसी भएरै आफ्नो त्यो परिवार रोज्नुभयो, आफ्नो परिवारसँग जानुभयो।
मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदेऊ, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदेऊ, मेरो आमालाई केही नभनिदेऊ भनिदेऊ न छोरो भन्दा झन् नङ्गिन थाले।
भाउजूले जुन जति जे गर्नुभयो बाबुको लागि धेरै दुःख गर्नुभएको छ, त्यो हामीले देखिरहेको कुरा। अब अहिलेको जस्तो भाइरल भएको भए उहाँ रामप्यारी भने दुनियाँ चिन्थ्यो होला, नानुसिंह ठकुरी भने दुनियाँ चिन्थ्यो होला। अझैको त अब त्याग तपस्या भन्ने कुरा त अलिपट्टिले के के गर्नुभयो भन्ने कुरा त्यो सबैलाई थाहा छँदैछ।
आमा बनाउँदै भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ सर।
भाउजू जति ठाउँमा बिहा गरे पनि उसको विचारको कुरा हो, हामीले नगर भन्न मिल्छ। सानो घटना घट्यो, दुःख पनि धेरै दुःख पाउनुभयो।
म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त घर छोराको वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ। म चाहिँ
अनि खुसीले आफ्नै परिवार बनाउँदैछु त, खुसीले आफ्नै परिवार एउटा बनाउनु कोसिस गरिरहेको छु, त्यो बनाउनु दिनुहोस् मलाई पनि।
म ठाउँको मान्छे त भेटिन्छ, त्यो नेपाल र त्यो नेपालमा के भेट्न नसक्ने हो र?
भेट्न नसक्ने कुरा होइन के, मान्छे जब कन्ट्याक्टमा छैन भनेपछि भेट्नै नसक्ने कुरा होइन। मैले भने नि त मेरी भाउजूले मलाई बलग हानिसके भेट्ने कसरी ल
गल्ती चाहिँ के गरेँ पनि थिएन कि म मर्नु पर्थ्यो कि मैले मेरो मानहानिको लागि अदालतमा धाउनु पर्थ्यो। मैले चाहिँ अरू केही पनि छैन मेरो विकल्प।
21 वर्षको छु मैले, 21 वर्ष उमेरभन्दा 18, 17, 16, 15 नै पहिलेदेखि नै भोगेर आइरहेको छु।
तर भाउजूले के भन्नुभयो भनेपछि मेरो ससुराले र मेरो नन्या भाइले पिट्नुभयो। मेरो श्रीमान कस्तो हुनुहुन्थ्यो, मेरो श्रीमान नचिन्ने बाहेक चिन्ने मान्छेलाई सबै थाहा छ। बुवा नपढे नलेखेको मान्छे, दाजु बितिसकेपछि तनावले धेरै खाने बितेको 15 वर्ष र 10 वर्ष भएको मान्छे मलाई पिट्न आयो भन्नु भनेको हामीलाई दुःख लागेको त्यति मात्रै अरू
क्लास 7 क्लास पढ्ने बच्चाले तबदेखि म यता सफर गरेर आइरहेको छु। अर्को जिन्दगीलाई मुठीमा राख्न नखोज्नुहोस् कहिले पनि, कसैको पनि, कसैको अधिकार पनि छैन।
के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा, तर आज तिमी अर्काको उसका हातमा, अर्काको फ्यामिलीको उसका हातमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्।
मैले मिडिया लिएर जाने, मेरो खानदान भेट्न लागि मैले मिडिया लिएर जाने।
जब हद भन्दा नि धेरै हुन्छ नि, त्यसपछि अनि आफूलाई नि एउटा डिफेन्स लिनुपर्छ, मेरो आफ्नो जो छ उसको लागि डिफेन्स लिनुपर्छ। मैले
एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफै बगर लिएर जाँदाखेरिको गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा।
मान्छेको रूपको मान्छे कस्तो छ भनेर पछि बल्ल थाहा पाइन्छ एउटा समयमा।
श्रीमानले सहयोग गर्नु गएको, मेरो श्रीमानले पिट्यो भन्ने कुरा सुनेको हुनाले मलाई दुःख लागेको। भाउजूले 2 वर्ष भयो कि मलाई बलग हान्नु भएको, नम्बर पनि बलक, फेसबुक पनि बलक गर्नुभयो। मेरो भदै गलत छ कि सही छ भन्ने कुराहरू मैले छुट्याएको छैन है। फेरि
केही कुरा बोल्ने बेला एकछिन सोच्नु होला, मेरो औकातभन्दा बाहिरको चिजहरू मसँग भइरहेको हुन्छ होइन, औकातै छैन त्यो चिजमा, त्यही चिजहरू मैले भइरहेको हुन्छ, मेरो राम्रो भइरहेको हुन्छ, सबै कुराहरू भइरहेको हुन्छ। त त्यस्तै टाइममा अनि मलाई आएर एउटा हुन्छ नि, त्यही फेरि त्यो पहिलाको जुन होइन समय थियो त्यही चिजमा फेरि म ब्याक जान्छु कि एउटै कुराले गर्दा।
10 गुणा बाटो हुनुहुँदो रहेछ भन्ने कुरो यहाँ साबित भयो है साथीहरू। देखाएन त अहिले छेपारोले रङ फेरे कि फेरेन, अहिले खुरुक्क लाएर। अचम्म छ दुनियाँ बा, अचम्म छ, अचम्म छ।
आमा नराम्रो भनेर मुखले भन्नुपर्छ, तर हेर्नु न व्यवहार। दुःख गरेर हुर्काएर बढाएर पढाएर यहाँसम्म पुऱ्याएर एउटा आमालाई मिलाएर राख्न नसक्ने छोरा चाहिँ म नालायकै भन्छु है।
सन्तानका नाताले, एउटा ब्लड रिलेसनका नाताले, एउटा त्यो रगतको नाताले पनि त्यो कुराहरूलाई बाहिर छोताछुल्लो बनाउनु हुँदैन। उसले घरमा आफूलाई जन्म दिने आमाको इज्जत गर्दैन र आमालाई चाहिँ डोमिनेट गरेर।
आमाका कुरा काटेर बस्छ भने त्यो छोरा कदापि पनि छोरा हुन सक्दैन। त्यो आमा जति नै गलत किन नहोस्, घरभित्रको कुरालाई चाहिँ घर बाहिर, त्यसमा पनि आमाको इन्सल्ट गरेर मेरो आमासँग उसको छुट्टै परिवार छ, उसका बच्चाहरू छन्, हस्बेन्डलाई दिनको लागि अथवा आफ्नो उतातिरकोहरूलाई दिनको लागि चाहिँ मेरो भागको सम्पत्ति बेचियो, मेरो सम्पत्ति बेचेर खाए आमाले, यताउति भन्ने कुरा आयो। केही समय पहिला त्यही बच्चाले मेरो आमा युएसमा छ भनेको पनि देखेको थिएँ। आमा चाहिँ दुबईमा सेक्युरिटी गार्डको काम अनि त्यसपछि भाँडा माझ्ने कामसम्म पनि गर्नुहुँदो रहेछ। बुढापाकाहरूले भनेको सुनिन्थ्यो, आमा बुवाको मन छोराछोरीमाथि अनि छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेर। एउटा आमाले, एउटा आमा बुवाले छोराछोरीको लागि जति गर्छन् नि, त्यति हामी छोराछोरीहरूले कदापि पनि गर्न सक्दैनौँ। बरु हामीले हाम्रा छोराछोरीमाथि गरौँला फेरि, तर फर्किएर हाम्रा ती आमा बुवामाथि चाहिँ हामीले गर्दैन रहेछौँ क्या। त्यो कुरा मलाई रियलाइज
होला, गल्ती आमाबाट पनि हुन्छ के, गल्ती हुन्छ, तर आफ्नो छोराको लागि नराम्रो होस् भनेर चाहिँ कुनै पनि आमाले सोच्न सक्दैन क्या। जो आमा बनेको छ, जो बाउ बनेको छ, उसलाई मात्रै थाहा छ कि यो कुराहरू है। जे जस्तो भए पनि आफ्नो आमालाई मिलाएर राख्न पर्ने, बाहिर हाई हाई भएर हुन्छ, जब आमा नै खुसी छैन भने कति दिन टिक्छ त्यो हाई हाई के।
यो मेरो मम्मी यस्तो उस्तो भनेर चाहिँ छोराले नै कन्ट्रोभर्सी बाहिर ल्याएको देखि, भलै जे थियो घरभित्रको कुरा घरभित्र समाधान गर्नुपर्ने, एउटा आमालाई मजाकको पात्र बनाएर आमाको चरित्र हत्या गरेर आमाको बेइज्जत गरेर, आखिर सन्तान त उसैको हो, रगत त उसैको हो, आफूलाई के प्रुफ गर्न खोजेको यार। भलै एउटा लग्जरी घर किनिहाला, बङ्गलो किनिहाला, गाडी खिचाडी, एउटा मोडलसँग बिहे गरिहाला, एउटा हुन्छ नि पपुलर मान्छेसँग बिहे गरिहाला, भन्दा ठुलो कुरा त जन्म दिने आमा बुवा होला नि यार। यति मात्रै हो कि एउटा छोराले आमाप्रति गरेको व्यवहार गलत भयो भन्ने पक्षमा हो। चाहे त्यो आमा गलत नै किन नहोस्, बाहिर सोसियल मिडियामा पब्लिकली त्यो आमाको इन्सल्ट गर्न, बेइज्जत गर्न अनि आमालाई निचो बनाएर आफू उच्च हुन आवश्यक थिएन।
पहिला आफ्नो आमालाई रानी बनाएर राखोस् न उसले, उसलाई कसैले औँला उठाउँछ? उसलाई कसैले नराम्रो भन्छ? भन्दैन नि। त्यसले एउटा आमालाई मात्रै शिरमा राखोस् त, त्यसलाई कति सम्मान मिलेको थियो पहिला, अब पनि मिल्नेछ। एकदमै फ्यान थिएँ क्या म आयुष र अलिजेको होइन। जुन आमालाई रुवाइरहेछ नि त्यो व्यवहार देखेर त मलाई फिट्टी मन परेन त्यो तिनीहरू दुइटा। अझ त्यसमा त अझै मैले भनिहालेँ नि, मैले अलिजेले चाहन्थ्यो भने त्यो आमा छोरालाई मिलाउन सक्थ्यो कि, यति पावर चाहिँ केटी मान्छेमा हुन्छ क्या। चाहे आमा अर्कै केटासँग बसोस् रिलेसनमा, तब पनि मिलाउन सक्थ्यो क्या। त्यही भएर म चाहिँ यो दुइटैलाई नलायक भन्छु क्या। अगाडि त मेरो आमा महान, मेरो आमाले यति दुःख कष्ट गरेर मलाई हुर्कायो, पढायो, बढायो होइन। अहिले त आमाको नामै छैन त, सबै अलिजेले गरे जस्तो क्या। सपोर्ट साथ अरूको पाएँ भनेर हुँदैन कि, आमाको नै आशीर्वाद छैन भने त्यो बच्चाले कहिले पनि सुख पाउँदैन क्या। मलाई पनि एकदमै मनपर्ने जोडी हो, तर यो व्यवहारले चाहिँ मलाई कति चित्त बुझेको छैन क्या। त्यति नै सम्मान दिन्छौँ उसलाई जब आफ्नो आमालाई खुसी बनाएर राख्छ कि उसले।
अरूको छोराछोरीलाई गाली गरेर, थुकेर, सरापेर थाकेनौ, गलेनौ? कति सरापेको, कति कति सराप्न सकेको, कति थुक्न सकेको, कति गाली गर्न सकेको। त्यही गाली आफ्ना छोराछोरीलाई कसैले गर्यो भने सुन्न सक्छौ? सरापेको सुन्न सक्छौ? सहन सक्छौ? आफ्ना खुदका छोराछोरी हुने मान्छेले अरूका छोराछोरीलाई गाली गर्न, यतिसम्म सराप्न होइन मनले कसरी मानेको? यता हेऱ्यो सरापेको छ, उता हेऱ्यो सरापेको छ। मैले त जिन्दगीमा कहिले नसुनेको वर्डहरू पनि सुनिरहेको थिएँ त्यो सराप्दाखेरि त। के विधि सरापेको?
छोराछोरीको प्रगतिमाथि डाहा गर्ने, रिस गर्ने र अरू बाहिरी मान्छेसँग लाएर आफ्नै छोरालाई केस गर्ने आमालाई तपाईँहरू अझै महान आमा भन्नु। अब अझ दुई चारजना आउँछन् कि छोरै गतिलो छैन, बुहारी गतिलो छैन। बिचरा एलिजेको के दोष? उसले त आफ्नो सब कुछ छोडे, आफ्नो सबै छोडेर आएको छ नि आयुशको लागि भनेर। अनि उसले बुहारी हुनेको दर्जा पायो त? पायो त के? यी केस यहाँबाट केस गरिदिएको छ, उनीहरूले राम्रो खाएको लाएको, उनीहरूले प्रगति गरेको, डाहा गरेको छ, यस्तोलाई आमा भन्ने?
मान्छेहरूको आँखा के साह्रो एउटा अन्धभक्त, एउटा हुन्छ नि पट्टी बाँधेको छ कि के गलत के सही बुझ्नु सकेकै छैन क्या मान्छेहरूले होइन। आमा शब्दलाई लिएर यस्तो बेसी हुन्छ नि मनिपुलेट गरेर, भिक्टिम प्ले गरेर किन कि यति बेसी घृणा कि त्यो फुल्दै गरेको बच्चाहरू होइन, एउटा के अरे 22-23 वर्षको, एउटा 25 वर्षको होइन।
नारीको शत्रु नारी नै हुन्छ र यहाँनिर चाहिँ बोजू र एलिजाले चाहिँ आमा र छोरालाई चाहिँ मिलाउनु पर्छ। अनि यहाँनिर भन्दैमा आमा नराम्रो हो भन्नुहुन्छ, आमा नराम्रो कसैको हुँदैन होइन, बाध्यता हुन्छ के हुन्छ, मलाई त त्यही लाग्छ भाइ। त्यही भएर आमालाई नराम्रो पनि कुनै पनि भाइ बहिनीहरूले नगर्नु नभन्नु होइन। तपाईँहरू त्यही घरमा हुनुहुन्न, बाहिरको मान्छेले गर्दा एउटा पब्लिकले गर्दा हिजो आज कति कति पब्लिक भनेको चाहिँ मैले नानुसिंह ठकुरी आयुशलाई चाहिँ म के भन्छु भने यो पब्लिकको कुरा सुन्नु, आफ्नो पितृहरू छन्, आफ्नो धर्म कर्म गर्ने ठाउँहरू छन् र आमाको ठाउँ छोडेर आमाले पनि त्यति नगिर्नु, अरू छोरा पनि नगिर्नु कि म चाहिँ त्यही भन्छु।
बाहिरको मान्छे भनेको बाहिर हो, एउटा पैसाको लागि गुरुक्कै गएर मात्रै त हुँदैन नि त हो गाँठे। अनि यही सामाजिक सञ्जालमा ट्याप्प आमा छोरा मिलेर अँगालो मारेको माया गरेको देख्न पाऊँ। पब्लिकहरू भनेको त एउटा झिङ्गाहरू हो कि जहाँ हगे त्यही गिङ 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 गर्दै खाने हुन्। छोराको दायित्व छोराले निभाउनु होइन, आमाको दायित्व आमाले निभाउनु।
फोटोहरू लिक भइरहेछ नि नानुसिंहको, म त्यो उहाँको छोरा भएको भए नि म स्वीकार गर्थेँ क्या। त्यसले जति पैसा कमाए पनि जति धनी पनि आमा भनेको आमा हो र आमा 10 जनासँग पहिला गए पनि आमा भनेको आमा हो। र कुनै पनि आमाले कुनै पनि छोराले चाहिँ नास्यो सत्यनाश होस् त्यो कसैले पनि सोच्दैन क्या। यो कुरा दिमागमा राख्नु आमा समूह। र आयुष भाइ तिमी काहीँ कथम तिमीबाट यो भिडियो आयो भने त्यो बाहिरको आमाहरूभन्दा त्यो जन्म दिने आमाले तिमीलाई कति हुर्काएर कति दुःख गरेको थियो होला। र त्यो एउटा विधवा मान्छेले चाहिँ सधैँभरि विधवा बस्नुभन्दा बिहा गर्नुभयो होला होइन, बिहा गरेर पनि उहाँको घर चाहिँ राम्रो भएन होला, डिभोर्स भयो होला, त्यो मानौँ एक्जाम्पल। र अहिले उहाँ सिङ्गल छु सिङ्गल छु भन्दाखेरि तिमीले नै बाबु राजा 3 करोड 5 करोड जति नै घर बनाए पनि आमा भनेको आमा हो क्या राजा। तिमी आफै कल्पना गर्दा तिमीले पहिले भिडियोमा के भनेको थियौ भने मेरो आमाले कति दुःख गर्नुभएको थियो, आमा मसँग सँगै बस्न पाउनु भएन भनेर तिमीले भनेको हो किन भन त। आज यो आमालाई किन यस्तो अपहेलित गरेको तिमीले बाबु राजा भन त। र नानुसिंह भाठम यो भिडियो आयो भने म तपाईँलाई आमा भन्छु, मलाई छोरा जस्तो सम्झिनु, मलाई जन्म नदिए पनि होइन, तपाईँको मैले त्यो भिडियो हेरिराख्दा तपाईँको त्यो आँसु देख्दाखेरि होइन त्यो आमाको मन कति रोयो होला क्या, मैले फिल गरेको छु क्या। र मान्छेहरू एक दुईजना भुक्ने मात्र हुन्छन्, तर आमाको अर्थ भनेको नि जसले आमाको अर्थ बुझ्छ नि त्यसले कहिले पनि तपाईँलाई राम्रो नराम्रो भन्दैन नानु सिस्टर है। आयुष भाइले पनि यो कुरा बुझ्नु छ र अभिषेकको फ्यामिलीले पनि बुझ्न जरुरी छ। टिकटक मात्र एमएमए गर्ने होइन अभिषेक ब्रो है। आमा पछिको दिदी भनेको चाहिँ आमा बराबर।
को त्यत्तिकै पैसा आउँछ, आयुषको आउँछ, नानुसिंहको त्यत्तिकै आउँछ। ड्रामा बनाउँदै गर्दा सिङ्गल ममहरूको पनि अलिकति इज्जतमाथि, इज्जत भन्दा पनि एउटा आमामाथि चाहिँ अलिकति धक्का लागे जस्तो लाग्छ।
सुनाउने के रात दिन, ए म सिङ्गल मदर, मैले स्ट्रगल गरेँ, मैले पालेँ टालेँ, यो गरिदिएँ त्यो गरिदिएँ भनेर। त्यो खास तपाईँले बच्चालाई सुनाएको कि सारा संसारलाई सुनाएको कि आफ्नो बच्चा आफूले नपालेर कसले पालिदिने भनेको कि? सबैले आफ्नो बच्चा पाल्छ त, जनावरले त आफ्नो बच्चा पाल्छ भने के को सिङ्गल, के को डबल, के को म्यारिड अनम्यारिड। अनम्यारिड बिचरा कति त अनम्यारिड आमाहरू पनि हुन्छ नि, उनीहरूले पनि आफ्नो बच्चा पाल्नै पर्यो, पाएपछि पाल्नु परेन कि त पाउँदैन पाउनु हो कि होइन भन्नु त। अनि यही कुराले त्यो बच्चाको दिमागमा अनि लाइफमा यति असर परिरहेको हुन्छ, कतै जाँदाखेरि स्कुल कलेज जाँदाखेरि अथवा साथीभाइसँग कलिगसँग हिँड्दाखेरि पनि यसको आमाले त यस्तो भन्छ, यसको आमाले त मिडियामा यस्तो भन्छ, त्यो कुरा आउँदैन भने। अरू कुरा छोडिदिनु न, त्यो बच्चालाई पाल्ने टाल्ने कुरा किन गर्ने, मेरो चाहिँ मेन पोइन्ट त्यो नै हो कि है। अब उनीहरूले 100 जना बोयफ्रेन्ड बनाओस्, 10 जना के भन्छ अरे नाठो बनाओस्, जेसुकै बनाओस्, त्यो चाहिँ जेसुकै गरोस् कि उनीहरूको लाइफमा उनीहरू बाटोमा नाङ्गै हिँडे पनि हामीलाई मतलब भएन कि। हामीलाई चाहिँ अब बच्चाको दिमागमा असर नपरोस्, बच्चाको लाइफमा असर नपरोस् भनेर बोलेको मात्रै हो है।
नानुसिंह ठकुरीको कुराले अनि अलिकति अहिलेका जो पनि मामु ममै भन्ने युवा केटाहरूमाथि पनि अलिकति केही न केही नराम्रो सोच चाहिँ आउँछ कि। पहिलो कुरो चाहिँ आफ्नो सन्तानलाई आफ्नै साथमा राख्नुहोस्, को पछि दौडिनुभन्दा छोराछोरीलाई साथमा राख्नुहोस्। मलाई जहाँसम्म लाग्छ नानुसिंह ठकुरी र हाम्रो आयुष ठकुरीको चाहिँ त्यति कनेक्सन छैन। आमाले दिनुपर्ने माया त दियो, आमाले अभियसली जस्तो सुकै आमा होस् आमाले आफ्नो सन्तानलाई माया गर्छ, चाहे त्यो 10 पहिले होला, चाहे त्यो नराम्रो काम गरी हिँड्ने होला। आमाले त 9 महिना पेटमा बोके आफ्नो मुटुको टुक्रा हो नि त, माया त गर्नु अब गर्नु त परिहाल्छ, गर्छ नै पनि होइन। तर मैले कता कता नानुसिंह ठकुरीले चाहिँ छोरालाई त्यो बेला चाहिँ नछोडेको भए चाहिँ अझ राम्रो हुन्थ्यो होइन। त्यसले नै नातिलाई यसो सम्झायो, तर म यहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ मात्रै देखेको छु होइन। तर आयुष बाबु पनि त्यति नबुझ्ने त मलाई लाग्दैन।
मनमा चुस्सो चुस्सो पर्छ हो मेरो भिडियोले, जो सम्बन्धित छ। अनि कतिले चाहिँ अब रिप्लाई आउँछ सिङ्गल मदरहरूको भनेको छ, म कुरेर बसेछु, जसलाई मनमा च्वास्स पर्छ, जो गल्ती छ, जो गलत छ होइन, चोरको खुट्टा झिक म काट्छु भन्दाखेरि चोरले अगाडि खुट्टा झिक्छ अरे नि त होइन। त्यस्तोको रिप्लाई आयो भने म एन्सर दिनलाई रेडी छु, don't worry. Reply आओस् कि जेसुकै आओस्, फ्याक्ट कुरा।